शान्ति। आज बाबाले हामी बच्चाहरूलाई दुःख हरेर सुखको दुनियाँमा लैजाँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, बच्चे तिमी चैतन्य फुल हो। फुलमा खुसबुदार फुल हुन्छ, खुसबु हुन्छ फुल। फुल बिहान फुल्छ, फेरि दिनभरि रहन्छ। कई यस्ता फुल छन् एक हप्तासम्म पनि रहने फुल हुन्छन्। त्यस कारणले बाबाले हामी बच्चाहरूलाई पनि फुलसँग तुलना गर्नुभएको छ। फुल मन्दिरमा चढ्छ, मूर्तिहरूको अगाडि चढ्छ, पूजामा काम लाग्छ, हो कि नै? त फुलको कति हरेकलाई मनपर्छ बगैँचा सुन्दर। फुल देख्ने बित्तिकै मान्छेलाई फोटो खिच्न जान्छ। मान्छेले शरीर छोडे पनि फुलै चाहियो, राम्रो कार्यलाई पनि फुलै चाहियो, होइन? जेमा पनि फुल युज भइहाल्छ। त्यस कारणले बाबाले हामी बच्चालाई पनि केसँग तुलना गर्नुपर्छ? फुलसँग। सतयुगी नयाँ दुनियाँ राजधानी स्थापना भइरहेको छ, त्यहाँ लैजाँदै हुनुहुन्छ बाबाले। त्यहाँ जानको लागि बाबाले हामी बच्चालाई लायक बनाउँदै हुनुहुन्छ। त्यसैले दुःखहर्ता सुखकर्ता बाबालाई हामीले दिनौँ याद गऱ्यौँ भने अवश्य पनि हामी त्यो दुनियाँमा जाने लायक बन्छौँ। आज बाबाको महावाक्य छ 2081 साल भदौ कति गते? 14 गते शुक्रबार 30/8/2024। बाबाको महावाक्य छ, मिठे बच्चे तिमीहरूलाई धेरै खुसी हुनुपर्छ। तिमीहरूलाई धेरै खुसी हुनुपर्छ। दुःख हरण गरेर बाबा तिमीलाई दुःख हरण गर्ने बाबा हामीलाई सुखधाममा लैजान आउनुभएको छ। दुःख हरण गर्ने बाबा हामीलाई सुखधाममा लैजान आउनुभएको छ। हामी स्वर्गका परिजादा बन्नेवाला हौँ। हामी स्वर्गका परिजादा बन्नेवाला हौँ। मिठे बच्चे तिमीहरूलाई धेरै खुसी हुनुपर्छ। दुःख हरण गर्ने बाबा हामीलाई सुखधाममा लैजान आउनुभएको छ। हामी स्वर्गका परिजादा बन्नेवाला हौँ। प्रश्न, बच्चाहरूको कुन स्थितिलाई देखेर बच्चाहरूको कुन स्थितिलाई देखेर बच्चाहरूको कुन स्थितिलाई देखेर पनि बाबालाई चिन्ता हुँदैन किन? बाबालाई चिन्ता हुँदैन किन? बाबाको उत्तर छ, कोही कोही बच्चाहरू फर्स्ट क्लास सुगन्धित फुल छन्। फर्स्ट क्लास सुगन्धित फुल छन्।
कोहीमा अलिकति पनि सुगन्ध छैन। कसैको अवस्था धेरै राम्रो हुन्छ। कसैले मायाको तुफानबाट हार खान्छन्। यो सबै देखेर पनि बाबालाई चिन्ता हुँदैन। किनकि बाबालाई थाहा छ। के थाहा छ बाबालाई? बाबाले भन्नुभयो किनकि बाबालाई थाहा छ। के थाहा छ? हजुर, यो सतयुगको राजधानी स्थापना भइरहेको छ। फेरि पनि बाबाले शिक्षा दिनुहुन्छ। के शिक्षा दिनुहुन्छ? फेरि पनि यो थाहा छ, फेरि पनि बाबाले शिक्षा दिनुहुन्छ। के भन्नुहुन्छ? प्यारा बच्चाहरू, जति हुन सक्छ यादमा बस। प्यारा बच्चाहरू, जति हुन सक्छ यादमा बस। मायाको तुफानसँग नडराऊ। फेरि एकपटक, कोही कोही बच्चाहरू फर्स्ट क्लास सुगन्धित फुल छन्, कोहीमा अलिकति पनि सुगन्ध छैन। कसैको अवस्था धेरै राम्रो हुन्छ, कसैले मायाको तुफानबाट हार खान्छन्। यो सबै देखेर पनि बाबालाई चिन्ता हुँदैन, किनकि बाबालाई थाहा छ यो सतयुगको राजधानी स्थापना भइरहेको छ। फेरि पनि बाबाले शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू, जति हुन सक्छ यादमा बस, मायाको तुफानसँग नडराऊ। ओम शान्ति। मिठा प्यारा बेहदका बाबाको मिठा प्यारा बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। यो त जान्दछौँ बाबा अति मिठो हुनुहुन्छ, फेरि शिक्षा दिने शिक्षक पनि अति मिठा प्यारा हुनुहुन्छ। यहाँ तिमी जब बस्छौ तब यो याद हुनुपर्छ, हाम्रा अति मिठो बाबा हुनुहुन्छ। उहाँबाट स्वर्गको वर्षा मिल्छ। यहाँ त वेश्यालयमा बसेका छौ, बाबा कति मिठो हुनुहुन्छ, यो खुसी दिलमा हुनुपर्छ। बाबाले हामीलाई आधा कल्प सुखधाममा लिएर जानुहुन्छ। बाबा दुःख हर्नेवाला हुनुहुन्छ। एक त यस्ता बाबा हुनुहुन्छ, फेरि बाबा शिक्षक पनि बन्नुहुन्छ। हामीलाई सारा सृष्टि चक्रको रहस्य सम्झाउनुहुन्छ, जो अरू कसैले पनि सम्झाउन सक्दैन। यो चक्र कसरी घुम्छ? बाबाले सोध्दै हुनुहुन्छ कि बच्चा यो चक्र कसरी घुम्छ, 84 जन्म कसरी बित्छ, यो सारा सेकेन्डमा सम्झाउनुहुन्छ। फेरि साथमा लिएर पनि जानुहुन्छ। यहाँ त बस्नु छैन, यहाँ सधैँ बस्नु छैन, आफ्नो पाठ पुरा हुन्छ अनि फेरि हामीलाई जानु छ। सबै आत्माहरूलाई साथमा लिएर जानुहुन्छ, बाँकी थोरै दिन छ। भनिन्छ बहुत गई थोडी रही, बाँकी थोरै समय छ। त्यसैले छिटो छिटो मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पापको बोझ जुन जम्मा छ त्यो समाप्त हुन्छ। जुन पापको बोझ जम्मा भएको छ त्यसलाई समाप्त गर्नको लागि पनि बाबाले भन्नुभयो मलाई याद गर। हुन त मायाको युद्ध चल्छ, तिमीले मलाई याद गर्छौ, तर मायाले यादबाट मन हटाइदिन्छ। माया पनि कम छैन, याद गर्न मनै लाग्दैन, मायाले हाम्रो मनै मोडिदिन्छ। यो कुरा पनि बाबाले भनिदिनुहुन्छ। त्यसैले यसमा कहिल्यै विचार नगर। जतिसुकै सङ्कल्प विकल्प तुफान आउन्, सारा रात सङ्कल्पमा निन्द्रा नलागो पनि डराउनु हुँदैन। सारा रात सङ्कल्पमा निन्द्रा नलागे पनि डराउनु हुँदैन। कति रातभरि सुते छैन भनिन्छ, निदै फिट्यो भनिन्छ। मान्छे बस्दा बस्दै निदाउँछ, कुर्सीमै निदाउँछ, गाडीमा हिँड्दै निदाउँछ, बिस्तरामा बसेर पनि निदै लागेन भन्ने कुरा आउँछ, हो कि नै? जहाँ बस्यो त्यहीँ सुत्ने। त बाबाले के भन्नुहुन्छ, जब मान्छेको सङ्कल्प विकल्प चल्छ त अनि यति निदै फिट्छ उसको, बिस्तरामा गएर पनि निद लाग्दैन ल हेर्नु त। त बाबाले भन्दै हुनुहुन्छ कि बलवान भएर रहनुपर्छ, डराउनु हुँदैन। कि डरायो भने त केही काम छैन। बाबाले भन्यो बलवान बन, बलवान भएर रहनुपर्छ। बाबा भन्नुहुन्छ यी आउँछन् अवश्य, सपना पनि आउँछन्, यी सबै कुरामा डराउनु हुँदैन। बाबाले त पहिल्यै भन्नुभएछ नि बच्चे यस्तो यस्तो हुनेवाला छ, तिमी नडराऊ, पेपर परीक्षाहरू आउनेछन्, समस्या परिस्थितिहरू आउँछन्, परिस्थितिको पहाड खस्नेवाला छ। बाबाले पहिल्यै भन्नुभयो त हामीलाई के नयाँ कुरा भयो त? नथिङ न्यू, केही नयाँ छैन। युद्धको मैदान हो। के हो? युद्धको मैदान हो नि। यो सबै विनाश हुनु छ। तिमीले युद्ध गर्छौ मायालाई जित्नको लागि, बाँकी यसमा कुनै श्वास आदि बन्द गर्नुपर्ने छैन। बाँकी यसमा श्वास बन्द गर्नुपर्ने छैन। कसैले श्वासमा श्वास रोकेर खुट्टामा खुट्टा चढाएर कति शरीरको हटयोगहरू गरेको हुन्छन्, हैन? तर बाबाले भन्दा यो त राजयोग हो, त्यही भएर यस्तो सास रोकी रोकी गर्नुपर्ने छैन। आत्मा जब शरीरमा हुन्छ तब श्वास चल्छ, यसमा श्वास आदि बन्द गर्ने पनि कोसिस गर्नु हुँदैन। हटयोग आदिमा कति मेहनत गर्छन्, बाबालाई अनुभव छ, अलिकति सिक्थे तर फुर्सद पनि हुनु पर्यो नि। जसरी आजकल तिमीलाई अरूले भन्ने गर्छन्, ज्ञान त राम्रो छ तर फुर्सद कहाँ छ? हरेकको मुखबाट यही त सुन्छौँ नि, हैन? ज्ञान त राम्रो छ, मनपर्छ, तर फुर्सद कहाँ छ? यतिका कारखाना छन्, यो छ। तिमीलाई बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, एक त बाबालाई याद गर अनि चक्रलाई याद गर, पुगिहाल्यो। के यो मुस्किल छ त? जति पनि आफ्नो जिम्मेवारी भए पनि बाबाले भन्नुभयो याद गर्नमा कोही मेहनत छैन, फुर्सद छैन नभन। फुर्सद छैन भने त अस्ति भर्खर बाबाले मुरली चलाउनु भयो, बाबाको डिस्ट्रिक्ट हो, हैन?
त्यो बाबालाई याद गर्न पनि धन्दाधोरी गर्दा गर्दै पनि त याद गर्न पाइयो। अरूको जस्तो हट्यो गरेर एकदम थपक्कै बसेर मात्रै याद हुन्छ भन्ने त छैन। सत्यु त्रेतामा यिनको राज्य थियो, फेरि इस्लामी बौद्धी आदिको वृद्धि हुँदै गयो। उनीहरूले आफ्नो धर्मलाई भुल्दै गए, आफूलाई देवी देवता भन्न सकेनन् किनकि अपवित्र बने। देवताहरू त पवित्र थिए। ड्रामा योजना अनुसार फेरि उनीहरू हिन्दू कहलाउन थाल्छन्। वास्तवमा हिन्दू धर्म त छैन। हिन्दुस्तान नाम त पछि राखिएको हो, वास्तविक नाम भारतवर्ष हो। भनिन्छ भारतवर्षको जय, भारतवर्षको जय। हिन्दुस्तानकी माताहरू कहाँ छन्? हिन्दुस्तानकी माताहरू कहाँ छन् र भारतवर्षमा नै यी देवी देवताहरूको राज्य थियो। भारतवर्षको नै महिमा गर्छन्। त्यसैले बाबाले बच्चाहरूलाई सिकाइरहनु भएको छ बाबालाई कसरी याद गर्नुपर्छ। बाबा आउनु नै भएको छ घरमा लैजानको लागि। कसलाई? आत्माहरूलाई। तिमीले जति बाबालाई याद गर्छौ त्यति तिमी पवित्र बन्छौ। पवित्र बन्दै गयौँ भने फेरि सजाय पनि खाँदैनौ। यदि सजाय खायौँ भने पद सानो हुन्छ। त्यसैले जति याद गर्छौँ त्यति विकर्म विनाश हुँदै जान्छ। सजाय पनि खाओ, पद पनि कम पाओ। बाबाले भन्नुभयो यदि बाबाको याद गर्दा गर्दै विकर्म विनाश भयो भने सजाय पनि खानु परेन, पद पनि उच्च मिल्ने भयो। धेरै बच्चाहरू छन् जसले याद गर्न सक्दैनन्, दिक्क भएर छोड्छन्, युद्ध गर्दैनन्, यस्ता पनि छन्। बुझिन्छ राजधानी स्थापना हुनु छ, फेल पनि धेरै हुन्छन्, गरिब प्रजा पनि चाहिन्छ। के भन्नुभयो बाबाले? फेल भयो भने के भन्ने रहेछन्? गरिब प्रजा। एक त राजा छोडेर प्रजा बन्न पर्यो, प्रजामा पनि गरिब प्रजा, गरिब प्रजा पनि चाहिन्छ। हुन त त्यहाँ दुःख हुँदैन, तर गरिब र धनवान त अवश्य हुन्छन्, पदमा फरक हुन्छ नि। यो हो कलियुग। त्यहाँ यहाँ त धनवान वा गरिब दुवैले दुःख भोग्छन्। यहाँ गरिब हो वा चाहे धनवान हो, चाहे शारीरिक हो चाहे मानसिक हो, होइन, कुनै न कारणले दुःख भोगिरहेको हुन्छन्। धनी भनेर दुःखै नभएको छैन, सबलाई पीडा छ। त बाबाले हुन्छ सतयुगमा त गरिब भए पनि दुःखको फिल छैन, धनी भए पनि केवल पदमा अन्तर भयो। सुख सुविधा साधन सबै भोग गर्न पाइयो। त्यहाँ दुवै सुखी हुन्छन्, तर गरिब र धनवानको महसुसता रहन्छ। म गरिब हो, उनीहरू धनी हो भन्ने महसुस मात्रै हुने भयो, व्यवहारमा हुने भएन। पदमा त अन्तर भयो। दुःखको नाम हुँदैन, बाँकी नम्बरवार त हुन्छन् नै। कुनै रोग हुँदैन, आयु पनि लामो हुन्छ। यस दुःखधामलाई भुल्छन्। सतयुगमा तिमीलाई दुःखको याद पनि हुँदैन। दुःखधाम र सुखधामको याद अहिले बाबा दिलाउनुहुन्छ भन्ने गर्छन्। स्वर्ग थियो तर कहिले थियो भन्ने त गर्छन्। कुनै बेला स्वर्ग थियो, कहीँ पनि भने जस्तो भयो भने आहा कस्तो स्वर्ग जस्तो भनेर भनिन्छ। हामी कतिपटक सुन्छौँ, मधुबन गएर आउनुहुन्छ त त्यही हो स्वर्ग, स्वर्ग रहेछ भनेर भन्नुहुन्छ, सबले सुन्नुहुन्छ होइन। तर बाबाले के भन्नुभयो? भन्ने गर्छन् स्वर्ग थियो तर कहिले थियो, कस्तो थियो केही जानेका छैनन्। लाखौँ वर्षको कुरा त कसैलाई पनि याद आउन सक्दैन। बाबा भन्नुहुन्छ हिजो तिमीलाई सुख थियो, भोलि फेरि हुन्छ, भोलि फेरि हुन्छ। हिजो पनि सुख थियो, फेरि भोलि पनि हुन्छ। आज दुःख छ, हिजो सुख थियो, भोलि सुख हुन्छ, तर आज दुःख छ। त्यसैले यहाँ बसेर फुललाई देख्नुहुन्छ, यो राम्रो फुल छ, यसले यस्तो प्रकारको मेहनत गर्छ, यो स्थिर छैन, यो पत्थर बुद्धि हो। बाबालाई कुनै कुराको चिन्ता हुँदैन हो। सम्झिनुहुन्छ बच्चाहरू छिट्टै पढेर धनवान बनुन्, पढाउनु पनि छ, बच्चा त बनेका छन् तर छिटै पढेर होसियार बनुन्। बाबाको बच्चा त बनेका छन् तर बाबाले के भन्नुभयो, छिट्टै पढेर होसियार बनुन्। तो पनि कसरी पढ्छन्, पढाउँछन्, कस्ता फुल हुन्, यो बाबा बसेर देखाउनुहुन्छ। किनकि यो हो चैतन्य फुलहरूको बगैँचा। फुलहरू हेर्दा पनि कति खुसी हुन्छ। बच्चाहरू स्वयंले पनि सम्झन्छन्, बाबाले स्वर्गको वर्षा दिनुहुन्छ। बाबालाई याद गरिरहे भने पाप काटिँदै जान्छ, नत्र सजाय खाएर फेरि सानो पद पाउने छन्। बाबाको यादद्वारा नै के हुने रहेछ, पाप काटिने रहेछ। त्यसलाई भनिन्छ सजाय भोगेर मिल्ने सानो पद। बाबालाई यसरी याद गर जसले गर्दा जन्म जन्मान्तरका पाप काटिउन्। यो जन्मको मात्रै होइन, जन्म जन्मान्तरको पाप काटिउन्। चक्रलाई जान्नु पनि छ। चक्र घुमिरहन्छ, कहिल्यै बन्द हुँदैन, जुम्रा जस्तै चलिरहन्छ। जुम्रा सबैभन्दा बिस्तारै हिँड्छ। यो बेहदको ड्रामा पनि धेरै बिस्तारै चल्छ, टिक टिक भइरहन्छ। 5000 वर्षमा सेकेन्ड मिनेट कति हुन्छ त्यो हिसाब पनि बच्चाहरूले निकालेर पठाएका छन्। लाखौं वर्षको कुरा भएको भए कसैले पनि हिसाब निकाल्न सक्दैनथे। यहाँ बाबा र बच्चाहरू बसेका छन्। बाबा बसेर एक अर्कालाई हेर्नुहुन्छ। यसले बाबालाई कति याद गर्छ, कति ज्ञान धारण गरेको छ, अरूलाई कति सम्झाउँछ। छ त धेरै सहज। केवल बाबाको परिचय देऊ, ब्याज त बच्चाहरूसँग छ नै, भन उहाँ हुनुहुन्छ शिव बाबा। बच्चाहरूसँग ब्याज छ, ब्याज लगाएको हुनुहुन्छ, तर बाबाले भन्नु फेरि त्यही ब्याजको द्वारा पनि त सम्झाउन सकिन्छ। ब्याजमा त हरेक ब्याजमा बाबा ज्योति बिन्दु बनाएको छ। काशीमा गयौँ भने पनि शिव बाबालाई शिव बाबा भनेर याद गर्छन्, आवाज गर्छन्, तिमी हौ शालिग्राम। आत्मा अति सानो तारा हो, यसमा कति धेरै पाट भरिएको छ। आत्मा बाबाले भन्नुहुन्छ शालिग्राम हो। किन बाबाले शालिग्राम भन्नुभयो? कस्तो हुन्छ शालिग्राम? कालो हुन्छ नि। शालिग्राम भन्ने बित्तिकै त कालो बनाएको हुन्छ के। हामी आत्माको निशानी हो। त हामी आत्मा अहिले पतित कालो बनेका छौँ, अब हामीलाई फेरि गोरो बन्न छ। त्यही भएर शिवको साथमा शालिग्रामको पनि पूजा हुन्छ हैन। शालिग्राम धेरै राखिन्छ, शिव एउटै राखिन्छ। यो शालिग्राम बच्चा भन्नुभयो बाबाले। यसमा कति धेरै पाठ भरिएको छ। आत्मा घट बढ हुँदैन, विनाश हुँदैन, आत्मा त अविनाशी छ। यसमा ड्रामाको पाठ भरिएको छ। हिरा सबैभन्दा मजबुत हुन्छ। बाबाले त आज के भन्दै हुनुहुन्छ, हिरा सबैभन्दा मजबुत हुन्छ, यो जस्तो कडा पत्थर कुनै हुँदैन। जहरीहरूले जानेका छन् आत्माको बारेमा विचार गर, कति सानो छ तर त्यसमा कति धेरै पार्ट भरिएको छ जो कहिल्यै पनि खिँदैन। सुन खिन्छ, चाँदी पनि खिन्छ, तर बाबाले भन्नुभयो हिरा कहिल्यै खिँदैन। यस दुनियाँमा जस्तो बाबाले भन्दै हुनुहुन्छ कि हिरासँग बाबाले हामी बच्चालाई तुलना गरिदिन्छ, आत्मा त यति महत्त्वपूर्ण छ। यस दुनियाँमा यस्तो कोही आत्मा छैन, मनुष्य छैन जसलाई हामीले बाबा, शिक्षक, सद्गुरु भनौँ। देहधारी मनुष्यमा कोही बाबा, टिचर, सद्गुरु छैन। बाबा होला उसको अनि टिचर होला, तर सद्गुरु त बन्न सक्दैन। उहाँ एक बेहदका बाबा हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, सबैलाई शिक्षा दिनुहुन्छ। मन मना भव तिमीलाई पनि भन्नुहुन्छ। कोही धर्मावलम्बी भेटिए भने उनलाई भन अल्लाहलाई याद गर्नुहोस्, किनकि सन्देश त सबैलाई दिन छ। अल्लाहलाई याद गर्नुहोस्। आत्मा सबै भाइ भाइ हुन्। अब बाबाले शिक्षा दिनुहुन्छ, म एकलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। बाबा नै पतित पावन हुनुहुन्छ। यो कसले भन्यो? आत्माले। मनुष्यले गायन त गर्छन् तर अर्थ बुझ्दैनन्। बाबा भन्नुहुन्छ तिमीहरू सबै सीता हौ, म हुँ राम। सबै भक्तहरूको सद्गति दाता म हुँ। सबैलाई सद्गति गर्नुहुन्छ, बाँकी सबै मुक्तिधाममा जान्छन्। सत्युगमा अन्य कुनै धर्म हुँदैन, केवल हामी मात्रै हुन्छौँ, किनकि हामीले नै बाबालाई वर्षा दिन्छौँ। यहाँ त हेर कति धेरै मन्दिरहरू छन्, कति ठुलो दुनियाँ छ, के के चिजहरू छन् त्यहाँ। यो केही पनि हुँदैन, केवल भारतवर्ष नै हुन्छ। यी रेल आदि पनि हुँदैनन्, यो सबै खत्तम हुन्छन्। त्यहाँ रेलको आवश्यकता नै हुँदैन। सानो सहर हुन्छ, रेल त चाहिन्छ टाढा टाढा गाउँमा जानको लागि। बाबाले रिफ्रेस गराइरहनु भएको छ। बच्चाहरूको लागि भिन्न भिन्न पोइन्ट्सहरू सम्झाइरहनुहुन्छ। यहाँ बसेका छौ, बुद्धिमा सारा ज्ञान छ। यो सबै बनेको 100 वर्षभित्र हो भन्नुहुन्छ बाबाले, किनकि यो पहिला यति थिएन, सत्युगमा त यसको आवश्यकता नै थिएन। त्यहाँ त पुष्प विमान हुन्छ, यहाँ जस्तो रेलको आवश्यकता नै भएन। त्यही भएर टाढा टाढा जानको लागि, गाउँ गाउँमा जानको लागि हो। बाबाले भन्नुहुन्छ सत्युग त यस्तो सुन्दर दुनियाँ हो जहाँ यो अहिले जस्तो बस चाहियो, गाडी चाहियो, बाइक घोडा चाहियो, रेल चाहियो, यो सबै हुँदैन। जसरी परमपिता परमात्मा सारा ज्ञान भरिएको छ, तुम बाबा भन्दा जसरी परमपिता परमात्मामा सारा ज्ञान भरिएको छ जुन तिमीलाई सम्झाइरहनुहुन्छ, सबैभन्दा उच्च शान्तिधाममा रहने शान्तिका सागर बाबा हुनुहुन्छ। हामी आत्माहरू पनि सबै त्यहाँ स्वीट होममा निवास गर्छौँ। शान्तिको लागि मनुष्यले कतिका मेहनत गर्छन्। साधुहरूले पनि भन्छन् मनमा शान्ति कसरी मिल्छ, के के युक्ति रच्छन्। गायन पनि छ, आत्मा त मन बुद्धि सहित छ, त्यसको स्वधर्म हो नै शान्त, मुख नै छैन, मुख नै छैन, कर्मेन्द्रियहरू नै छैन भने अवश्य शान्त नै हुन्छ। हामी आत्माहरूको निवास स्थान हो स्वीट होम, जहाँ बिल्कुल शान्ति हुन्छ। फेरि त्यहाँबाट पहिला हामी आउँछौँ सुखधाममा, अब त यस दुःखधामबाट ट्रान्सफर हुन्छन् सुखधाममा। बाबाले पावन बनाइरहनु भएको छ।
दुनियाँ कति ठुलो छ, त्यहाँ यति जङ्गल आदि केही पनि हुँदैन। कहाँ? यति पहाड आदि केही पनि हुँदैन। हाम्रो राजधानी हुन्छ। जसरी स्वर्गको सानो नमुना बनाउँछन् त्यसै गरी सानो स्वर्ग हुन्छ। के हुनु छ? आश्चर्य हेर कति ठुलो सृष्टि छ। यहाँ त सबै आपसमा लडिरहन्छन्, फेरि यो सारा दुनियाँ खत्तम हुन्छ, बाँकी हाम्रो राज्य हुन्छ। यी सबै कुरा खत्तम भएर सबै कहाँ जान्छन्? समुद्र, धरती आदिमा जान्छन्। यसमा नाम निशान पनि रहँदैन। समुद्रमा जुन चिज जान्छ त्यो भित्रै खत्तम हुन जान्छ। सागरले निलिदिन्छ, तत्त्व तत्त्वमा, माटो माटोमा मिल्छ, फेरि दुनियाँ नै सतो प्रधान हुन्छ। त्यस समयमा भनिन्छ नयाँ सतो प्रधान प्रकृति। तिम्रो त्यहाँ नेचुरल सुन्दरता हुन्छ। लिपस्टिक आदि केही पनि लगाउँदैनन्। यहाँ त बाबाले हुन्छ नि मेकअपको बारेमा बाबाले भन्दै हुनुहुन्छ। यहाँ त लिपस्टिक लगाउँछन्, मेकअप गर्छन्, कति फेसनमा खर्च हुन्छ। त्यहाँ त बाबाले भने लिपस्टिक आदि केही पनि लगाउँदैनन्। त्यसैले तिमी बच्चाहरू पनि खुसी हुनुपर्छ। तिमी स्वर्गका राजकुमार राजकुमारी बन्छौ। ज्ञान स्नान गरेनौ भने तिमी देवता बन्दैनौ। पानीको स्नानले तिमी देवता बन्दैनौ। के को स्नान चाहियो? ज्ञानको स्नान। अरू कुनै उपाय छैन। बाबा त हुनुहुन्छ सदा सुन्दर। तिमी आत्माहरू काला बनेका छौ। प्रियतम त धेरै सुन्दर यात्री हुनुहुन्छ। यो आएर तिमीलाई सुन्दर बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ मैले यिनमा प्रवेश गरेको छु, म त कहिल्यै पनि कालो बन्दिन। तिमी कालोबाट सुन्दर बन्छौ। सदा सुन्दर त एउटै यात्री छन्। यी बाबा कालो र गोरो बन्छन्। को बाबा? ब्रह्मा। यी बाबा भनेको ब्रह्मा बाबा। यी बाबा कालो र गोरो बन्छन्। तिमीहरू सबैलाई सुन्दर बनाएर साथमा लिएर जानुहुन्छ। तिमी बच्चाहरूले सुन्दर बनेर फेरि अरू सबैलाई सुन्दर बनाउँछौ। आफू बनेर अरूलाई बनाउँछौ। बाबा त श्याम सुन्दर बन्नुहुन्न। कुन बाबा? शिव बाबा। गीतामा भूल गरेका छन्, जहाँ बाबाको सट्टामा श्रीकृष्णको नाम राखिदिएको छ। यसलाई नै भनिन्छ एकज भूल। सारा विश्वलाई सुन्दर बनाउने वाला शिव बाबालाई उहाँको सट्टामा जो स्वर्गको पहिलो नम्बर सुन्दर बन्छन् उनको नाम राखिदिएका छन्। यो कसैले पनि सम्झन्छन् र? बाबाले भन्छ यो कसैले कहाँ सम्झन्छन् र? भारत खण्ड फेरि सुन्दर बन्दैछ। उनीहरूले त सम्झन्छन् 40,000 वर्षपछि स्वर्ग बन्छ। तर तिमीले बताउँछौ सारा कल्प नै 5000 वर्षको छ। त्यसैले बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ, भन्नुहुन्छ म आधा कल्पको प्रियतम हुँ, तिमीले मलाई पुकार्दै आयौ। कति कल्पको रहेछ? आधा कल्पको, 2500 वर्षको म प्रियतम हुँ, तिमीले नै मलाई पुकार्यौ। हे पतित पावन आउनुहोस्, आएर हामी आत्माहरूलाई प्रियतमालाई पावन बनाउनुहोस्। त्यसैले उहाँको मतमा चल्नुपर्छ, मेहनत गर्नुपर्छ। बाबाले यस्तो भन्नुहुन्छ, तिमीले धन्दा आदि नगर, होइन यो सबै कुरा गर्नु छ गृहस्थ व्यवहारमा रहेर।
माग्ने से मर्ने भला भन्नुहुन्छ बाबाले, धन्दा नगर त भन्नुभएको छैन, हैन? बाल बच्चाहरू आदिलाई सम्हाल्दै केवल आफूलाई आत्मा सम्झेर मलाई याद गर, किनकि म पतित पावन हुँ। बच्चाहरूको सम्भाल पनि गर, बाँकी अब अरू बच्चाहरू पैदा नगर। के भन्नुभयो बाबाले? भएको बच्चालाई सम्भाल गर, अब धेरै बच्चा जन्माउने काम नगर भन्नुभयो। कुमारहरूलाई भन्नुभयो, कुमारीहरूलाई भन्नुभयो, विवाह नगर, विवाह नगर्नु पर्यो अब, हैन? पक्का बाबाको बच्चा बन्नु पर्यो नि। अन्त बाबाले भन्दै हुन्छ जति भयो भयो, भएकालाई सम्हाल, अब बच्चाहरूको सम्भाल पनि गर, बाँकी अब अरू बच्चाहरू पैदा नगर, नत्र ती याद आइरहन्छन्। यी सबै भएर पनि यिनलाई भुल्नु छ। जुन कुरा तिमी देख्छौ त्यो सबै समाप्त हुनेवाला छ। शरीर समाप्त हुन्छ। बाबाको यादबाट आत्मा पवित्र बन्दै जान्छ, फेरि शरीर पनि नयाँ मिल्छ। यो हो बेहदको सन्यास। अब बच्चा जन्मेर हुर्केर ठुलो भएर तिनीहरूले मलाई हेर्लान् भन्ने आशा छैन। अब जन्मिने बच्चा भनेको त हामीसँग ऋण जति हामीले खाथ्यौँ होला त्यो ऋण लिन आउने हुन्। गर्भैदेखि इलाज गरेको गरे, अनि त्यसपछि जन्मेपछि पनि हस्पिटलमा, हस्पिटलबाट नआउँदै हस्पिटलमै मर्छन् त, अनि हामीसँग लिन आयो होला नि। त्यही भएर अब बाबाले भन्छ बच्चे बन्द गर भन्नुभयो। बाबाले नयाँ घर बनाउनुहुन्छ, त्यसैले फेरि पुरानो घरबाट दिल हट्छ। स्वर्गमा के हुँदैन? अपार सुख छ, स्वर्ग त यहाँ हुन्छ। देलवाडा मन्दिरमा पनि पुरा यादगार छ। तल तपस्या गरिरहेका छन्, फेरि स्वर्ग कहाँ देखाउने? त्यो फेरि छतमा राखिदिएका छन्। तल राज्यको तपस्या गरिरहेका छन्, माथि राज्य पद खडा छ। कति राम्रो मन्दिर छ, माथि छ अचलगढ, सुनका मूर्ति छन्, त्योभन्दा माथि छ फेरि गुरु शिखर। अरू सबैभन्दा माथि बस्नु भएको छ, उच्चभन्दा उच्च हुनुहुन्छ सद्गुरु। फेरि बीचमा देखाएको छ स्वर्ग। त्यसैले यो देलवाडा मन्दिरमा पुरा यादगार छ। राजयोग तिमीले सिक्छौ, फेरि यहाँ स्वर्ग हुन्छ। देवताहरू यही थिए नि, तर उनको लागि पावन दुनियाँ अब बनिरहेको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, यी आँखाद्वारा सबै कुरा देखेर पनि यी आँखाद्वारा सबै कुरा देखेर पनि त्यसलाई भुल्ने अभ्यास गर्नु छ। देखेर पनि बाबाले भन्नुभयो त्यसलाई भुल्ने अभ्यास गर्नु छ। पुरानो घर, दुनियाँबाट दिल हटाउनु छ। नयाँ घरलाई याद गर्नु छ। फेरि एकपटक, यी आँखाद्वारा सबै कुरा देखेर पनि त्यसलाई भुल्ने अभ्यास गर्नु छ। पुरानो घर दुनियाँबाट दिल हटाउनु छ, नयाँ घरलाई याद गर्नु छ। दूसरा नम्बर, ज्ञान स्नान गरेर सुन्दर पनि बन्नु छ। ज्ञान स्नान गरेर सुन्दर परी बन्नु छ। जसरी बाबा सुन्दर गोरो यात्री हुनुहुन्छ, त्यसै गरी उहाँको यादबाट आत्मालाई, त्यसै गरी उहाँको यादबाट आत्मालाई कालोबाट गोरो बनाउनु छ। कालोबाट गोरो बनाउनु छ। मायाको युद्धसँग डराउनु हुँदैन। मायाको युद्धसँग डराउनु हुँदैन, विजयी बनेर देखाउनु छ। विजयी बनेर देखाउनु छ। फेरि एकपटक सुन्नु। ज्ञान स्नान गरेर सुन्दर परी बन्नु छ। जसरी बाबा सुन्दर गोरो यात्री हुनुहुन्छ, त्यसै गरी उहाँको यादबाट आत्मालाई कालोबाट गोरो बनाउनु छ। मायाको युद्धसँग डराउनु हुँदैन, विजयी बनेर देखाउनु छ। वरदान, महादानी बनेर उदार दिलद्वारा खुसीको खजाना बाँड्ने मास्टर रहमदिल भव। महादानी बनेर उदार दिलद्वारा खुसीको खजाना बाँड्ने मास्टर रहमदिल भव। विस्तार, मानिसहरूले अल्पकालको खुसी प्राप्त गर्नको लागि कति समय वा धन खर्च गर्छन्, फेरि पनि वास्तविक खुसी मिल्दैन। त्यस्तै आवश्यकताको समयमा तिमी आत्माहरूले महादानी बनेर उदार दिलद्वारा खुसीको दान दिनु छ। यसको लागि दयावानको गुण प्रकट गर। तिमीहरूको जड चित्रले वरदान दिइरहेको छ। त्यसैले तिमीहरू पनि चैतन्यमा दयावान बनेर बाँड्दै जाऊ, किनकि आत्माहरू परवश छन्। कहिले यो नसोच, यो त सुन्नेवाला होइन। तिमी दयावान बनेर दिँदै जाऊ। तिम्रो शुभ भावनाले उनीहरूलाई अवश्य फल दिनेछ। स्लोगन, योगको शक्तिद्वारा हर कर्मेन्द्रियलाई आदेशमा चलाउनेवाला योगको शक्तिद्वारा हर कर्मेन्द्रियलाई आदेशमा चलाउनेवाला नै स्वराज्य अधिकारी हुन्। स्वराज्य अधिकारी हुन्।
मिठे बच्चे, तिमीहरूलाई धेरै खुसी हुनुपर्छ। दुःख हरण गर्ने बाबा हामीलाई सुखधाममा लैजान आउनु भएको छ। हामी स्वर्गका परिजादा बन्नेवाला हौँ। ओम शान्ति।